यहाँनिर
सर आउनु न यता
के भन्छ राम्रै खालको नारा लगाएर जानुभयो उहाँ त। यहाँ छ अब हाम्रो यहाँ हुनुहुन्छ हाम्रो मिना सिंह र आमाको हाम्रो सरिन तामाङज्यू धेरै किताब उहाँले लानु भएको छ।
आउनु हजुर, यता आउनुहोस्। उहाँले आफै भन्नुहुन्छ। एकछिन यो माइक बन्द गरिदिनु लाग्नु न, एकछिन बन्द गरिदिनु, एकछिन
सरिन तामाङज्यू हुनुहुन्छ, उहाँले निकै धेरै किताब बोकेको देख्न सक्नुहुन्छ उहाँको अनुहारबाट।
एकछिन बन्द गरिदिनु ल। यहाँबाट पनि एउटा भिडियो पनि बनाइदिनु मलाई। यो एउटा पनि यो पनि भन्नु पर्ला जस्तो छ।
कति थान किताब छ
एकछिन आवाज त्यो
यस्तो छ,
आवाज मारिदिनु ल।
ल हेर्नुहोस्। एकैचोटि अत्यन्तै धेरै किताब।
सेवारो नमस्कार। हामी मलाई हाँस उठ्यो कहिलेकाहीँ रिस उठ्छ क्या काम धेर भएपछि साउन्ड अफ भन्दा भन्दै यस्तै हो लिम्बुनीहरू सरी है। हामी चाहिँ अहिले धरानको मुटु भानुचोकमा छौँ। हामीसँग एकजना विशेष व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई अनुहार देख्ने बित्तिकै सबैले चिनिहाल्नुहुन्छ। हामी के क्याम्पेनमा छौँ भन्ने कुरा पनि सबैलाई अब त जानकारी भइसक्यो। महावीर पुनको बारेमा धेरै भन्नु पर्दैन। आज 14औं दिन भइसक्यो, यत्तिकै भिडभाड साथ पुस्तक बेचिरहेका छौँ होइन। र उहाँ हुनुहुन्छ सरिन खिम्बा तामाङ, उहाँले आफै भनिहाल्नुहुन्छ। यो म चाहिँ यो अलिकति भन्नु पर्यो, आज हामीसँग दुईजना महावीर हुनुहुँदो रहेछ होइन, तिनजना होइन ए, अनि एकजना यता महावीर पुन, डाक्टर महावीर पुन हुनुहुन्छ, एकजना पुस्तकमा हुनुहुन्छ र अर्को चाहिँ यो महावीर यो के हो तामा पितल।
पाउडर तामा पितल छ।
यो चाहिँ विशेष मलाई चाहिन्छ, म पूजा निकै गर्ने मान्छे हो, म पनि लान्छु। र आजदेखि चाहिँ हामीसँग उहाँ महावीर पनि जोडिनु भएको छ। अब बाँकी कुरा चाहिँ सरिन सरलाई दिएँ, उहाँले आफै सबै कुरा किन किन्नुभयो उहाँले आफै भन्नुहुन्छ। ल
नमस्कार, जय धरान। अस्ति 12वटा किताब लिएर गएको थिएँ। म रेगुलर दाजुसँग अभियानमा जोडिन भ्याएको छैन, फुर्सद एकदमै व्यस्तता कारणले गर्दाखेरि। तर पनि मैले यहाँबाट लगेको किताबहरू 12वटा किताब बेचिसकेँ। अब अहिले 20वटा किताब लगेको छु। प्रत्येक दिन चाहिँ उहाँसँग सहकार्य गर्दैमा सहयोग हुने र नगर्दैन नउभिँदैमा सहयोग नहुने भन्ने हुँदैन। मैले मेरो तर्फबाट गर्ने सहयोग चाहिँ हर तर्फ हरेक देशभक्त राष्ट्रप्रेमी उहाँ जस्तो व्यक्ति विशेषलाई सहयोग नहुने मेरो भन्ने कुरा हुँदै हुँदैन। आज मलाई बडो गर्व पनि लागेको छ। गर्व यस मानेको छ, यस मानेमा छ कि आज भन्नै पर्दाखेरि नेपालभरिमा सबैभन्दा बढी किताब बेच्ने किन्नेमा हामी धरान पहिलो भएका छौँ। सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा बसेर पनि किताब किनेर चाहिँ परिवारलाई दिनुभएको छ र कतिपय अवस्थामा पैसा नभएर किताब पढ्न नपाएकाहरूलाई पनि किताब वितरण गरिरहेको छ पैसा आर्थिक भएका साथीहरूले। त्यसको लागि पनि म अन्तर हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यही हो, यति बेला हामीले साथ सहयोग नगरे कहिले गर्ने भन्नै पर्दाखेरि हामीले चाहिँ हरेक बेफुजुल पैसा खर्च गरेको हुन्छ, तर एउटा किताब किनेर चाहिँ एउटा देशभक्त एउटा 30-40 वर्षदेखि बिगारिरहेको कल कारखानाहरू ध्वस्त पारेको देशलाई म के गर्न सक्छु भनेर आफ्नो आत्मकथा बेचेर हिँड्नुभएका मेरो आदरणीय दाजु हुनुहुन्छ होइन, उहाँको आत्मकथा किनेर यहाँहरूले साथ सहयोग गरिदिनु हुन अनुरोध गर्दै यो 20वटा किताब चाहिँ मैले मोरङको लागि लिएर जाँदैछु। विशेष गरेर मेरो पार्टीको साथीहरूले चाहिँ किताब ल्याइदिनु भन्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ मैले यो किताब चाहिँ उहाँहरूको लागि लिएर जाँदैछु भन्दै मेरो भाइ तपाईँ धरानमा खुसी हुनुहुन्छ नि?
म जहाँसुकै खुसी छु, सबै ठाउँमा म सबैलाई बराबर माया गर्छु।
होइन, विशेष धरान, विशेष धरान, विशेष धरान, विशेष धरान। ल, यति भन्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
उहाँले यसो दिए जस्तो गर्नुहुन्छ कि
फेरि अर्को रिसाउँछ, म विशेष धरान नै
हो? अब दाजु हजुरले ल उहाँहरूले
अरूहरू गर्दैन भन्यो फेरि अर्को रिसाइहाल्छ।
अब यो 20वटा पनि ल्याइदिनु न,
र साथसाथै यहाँ रहेछ महावीर यो के भन्छ पिताम्बर पनि रहेछ।
एकजना मेम्बरले ल्याइदिनु न यो 20वटा, यो ल्याइदिनु न। यहाँ
अस्ति चाहिँ मैले पाएर भेटाएको थिएन, आज चाहिँ पिताम्बर पनि गिफ्ट पाएको छु है। अब यो किताब जो जसले लिनुहुन्छ उहाँहरूलाई एउटा पिताम्बर उहाँहरूको तर्फबाट मलाई विशेष गरेर मलाई खुसी पनि लाग्यो।
कति यहाँ छ जम्मा?
हाम्रो
यो 20वटा पुस्तकमा 20वटा पिताम्बर आयो।
धरानीहरू स्वावलम्बी हुँदैछ है। हाम्रो देश, हाम्रो
एउटा यो पिताम्बर हो,
फोटो योबाट अगाडि फोटो खिचिदिनु ल।
धरानीहरू चाहिँ अब कसैसँग चाहिँ उद्योग भएको छैन, आत्मनिर्भर हुँदैछ है धरानीहरू, आफै स्वावलम्बी।
यसको विषयमा तपाईँलाई योभन्दा अगाडि मैले जानकारी गराइसकेको छु। उहाँले सम्पूर्ण कुरा जानकारी गराइसक्नु भएको छ।
150 गरेर डाक्टर साहब आयो।
अनलाइन यो के हो, महावीर लेखेको टी सर्ट लगाएर हिँड्नुको कारण मैले योभन्दा अगाडि हजुरहरूलाई जानकारी गराइसकेको छु। यो एउटा कम्पनीको नाम हो, यो प्रोडक्ट हो, पिताम्बर हो।
भयो।
अत्यन्तै ठुलो मात्रामा यसरी।
महानुभावहरू, यो साँझको समय हो, यति बेला भने हामी भानुचोकमा छौँ। उहाँको किताब बिक्री हुने क्रम निरन्तर छ, जारी छ।
एउटा खाली बक्स।
यो छ आजको यो धरान साँझको समयमा शताधिक आज पनि किताब बिक्री अत्यन्तै धेरै भइरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यस्तो दृश्य छ।
एउटा भइसक्यो, मोबाइल आएको छ कि?
ल हेर्नुहोस्, अत्यन्तै ठुलो मात्रामा किताब गइरहेको छ। आज किताब सँगसँगै एउटा भाँडा माझ्ने पितम्बर एउटा तपाईँले यहाँनिर त्यो पनि प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ अघि मैले यस विषयमा जानकारी प्राप्त गरिसक्नु भएको छ। महानुभावहरू,
तपाईँ आउनु 10वटा
पुनः यहाँनिर हुनुहुन्छ हाम्रो निवासी
एकैछिन रेडी उहाँ ल्याइदिँदै हुनुहुन्छ पुस्तक। अनि एकजना पठाइदिनु न ऊ 10वटासँग यो साइडमा।
आदरणीय दिदीले भिडियो कि फोटो भन्न लाग्नु भएको छ। यहाँनिर फेरि पुनः 10वटा किताब जान लाग्ने भन्ने पनि आएको छ दर्शक महानुभाव।
ओ समीर कहाँ गयो समीर? हामीलाई 10वटा अर्को होइन, त्यो छुट्टै हो।
यो छ
अर्कै अर्को छुट्टै 10वटा फेरि नआत्तिनु न, बिस्तारै गर्नुपर्छ।
आज अत्यन्तै धेरै किताब गइरहेको छ दर्शक महानुभावहरू। एकैजनाले 20वटा 10वटा गरेर किताब गइरहेको जानकारी गराउन चाहन्छु। आज उहाँहरूको तर्फबाट पनि यो भाँडा टलक्क टल्काउन लागेको छ। डाक्टर साहबको किताब पढेर ज्ञान बटुल्ने
होइन एकछिन हजुर नै उभिनु यहाँ साइडमा, एउटा चाहिँ खुल्ला देखाइदिनुहोस् होइन, म यो अलिकति पढ्नुपर्ने हुन्छ।
र कि पाउडर लगेर भाँडा चम्काउने भन्ने कुरा म भनेर म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
पुस्तक आउँदैछ है, पुस्तक हामी यहाँ रेडी छौँ।
ल हेर्नुहोस्, ल यहाँ 10,
यहाँ बहिनीले फोटो खिच्दैछ कि? फोटो खिच्न दिनु न यहाँ।
ल यहाँ अब 10वटा किताब आएको छ। यो कहाँदेखि हो, कसरी हो, त्यस विषयमा जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
राम्रो लाग्यो त किताब चाहिँ अस्ति लगेको छ।
कसले खिच्दै अब फोटो?
त्यता हजुर होइन हाम्रो हजुर हजुर
आफ्नै क्यामेराबाट खिच्दै हो? आफ्नै क्यामेराबाट।
ल उहाँले लानु भएको छ, सम्भवतः उहाँको फोटो खिचेर पनि उहाँले अर्को रेकर्ड राख्नुहुनेछ भने यो चाहिँ अर्को अभियान पनि हुनेछ दर्शक महानुभावहरू।
हामी बोल्दै गरौँ हामी, ल आउनु न, हामी म बोल्दै गर्छु। ल देवा यता छौँ है हामी, ल मलाई यहाँ भिडियो पनि खिचिदिनु ल।
ल यस्तो छ, यो आज नयाँ कुरा आएको छ।
ल फेरि पनि सेवारो नमस्कार, सन्ध्याकालीन नमस्कार। अहिले चाहिँ यो धरानको भानुचोकमा विभिन्न प्रकारका सामाजिक क्याम्पेनहरू चलाइरहेछौँ हामीले, चाहे त्यो कोका खानेपानीको कन्सर्टको होस्, चाहे त्यो सुन्ने बारुहाङ प्रतिभा निर्माणको लागि होस्, एकैछिन ल च्यारिटी कन्सर्टहरू चलाउँदाखेरि मेरो चाहिँ लगभग बासै यतैतिर छ, बेलुका सुत्न मात्रै घरमा जान्छु होइन। अनि अहिले चाहिँ हाम्रा के अरे राष्ट्रनायक भन्छौँ हामी चाहिँ डाक्टर महावीर पुन वैज्ञानिक, धेरै बालबच्चाहरूले वैज्ञानिक भेट्न जाउन हो भनेर चाहिँ भानुचोकमा धेरै बच्चाहरूले चाहिँ आफ्नो प्यारेन्ट्सलाई लिएर आउनु भएको छ डाक्टर महावीर पुनलाई पर्खिनु। यसरी नै
पुस्तक ल्याउँ।
यसै गरी पुस्तकहरू एकैछिन पछाडि गरिदिनु ल, एकैछिन पछाडि।
वैज्ञानिक डाक्टर महावीर पुन यता आउनुहोस् है, उता तल जानुहोस् त।
अनि हामीलाई प्रत्यक्ष रूपमा यहाँ आउनेहरू त छँदैछ, तर प्रत्यक्ष रूपमा आएर डाक्टर साहबलाई भेट्न नसक्नुहुने, विदेशमा हुने र मन चाहिँ स्वदेशमा हुने व्यक्तित्वहरूले हामीलाई क्युआर मार्फत चाहिँ पैसाहरू पठाइराख्नु भएको छ र पुस्तक यतिवटा भनिराख्नु भएको छ।
विशेष स्टुडेन्टलाई छुट छ 50 रुपियाँ।
र उहाँ हुनुहुन्छ पान्थर फाल्गुनन्द गाउँपालिका चिलिङदेन सचेत नागरिक समाज प्रवास सदस्यहरू भनेर उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ। उहाँहरूले उहाँको ओरिजिनल ठेगाना भनिराख्नु भएको छ। पान्थर फाल्गुनन्द गाउँपालिका चिलिङदेन सचेत नागरिक समाज प्रयास सदस्यहरूबाट जम्मा रकम सङ्कलन गरी 10वटा पुस्तक लिनुभएको छ। उहाँहरूले चाहिँ उक्त पुस्तक आज लाने पुस्तक चाहिँ सरकारी
पुस्तक ल्याउँ हजुर, पुस्तकको लागि उहाँ गएर यता आउनुहोस् ल। अनि त्यस पछाडि
स्कुलहरूमा निःशुल्क रूपमा बाँड्नुहुनेछ। मलाई लाग्छ उहाँहरूले लाइब्रेरीमा एउटा एउटा दिनुहुन्छ सरकारी स्कुलमा। र यो 10वटा पुस्तकको कसले दिनुभयो भन्दाखेरि चाहिँ दिपेन्द्र सदेम्बा 2वटा 1500, टिका नेम्बाङ 2वटा 1500, विक्रम नेम्बाङ 2वटा 1500, लाल प्रसाद नेम्बाङ 2वटा 1500, सन्दीप नेम्बाङ 2 1500, राकेश नेम्बाङ एउटा 750 गरेर उहाँहरूले 8250 बराबरको 10वटा पुस्तक लिनुभएको छ।
यता ल्याएको गाडी।
र अर्को पनि यो अब चाहिँ उहाँहरूले 10वटा पुस्तकमा आजबाट चाहिँ उहाँहरूले अर्को महावीर पनि पाउनु भएको छ होइन।
यहाँ छ पितम्बर।
एउटा पुस्तक बराबर सबैजनाले जति चाहिँ डाक्टर महावीर पुनको पुस्तकलाई मन पराइदिनु भएको छ, किनिदिनु भएको छ, यो महावीरलाई पनि त्यसरी नै सबैले किनेर होइन यो व्यावसायिक सफलताको पनि हामी कामना गर्छौँ होइन। प्रत्येकमा यो एउटा पाउँछौँ। यो चाहिँ गाउँमै पठाउँदा पनि भयो। त्यसको प्रतिनिधि स्वरूप आउनुभएछ भाइको नाम
मेरो
सेसेहाङ चेम्जोङले चाहिँ सेसेहाङ चेम्जोङले चाहिँ यो 10वटा पुस्तक लिनुहुनेछ होइन। र यता हाम्रो डाक्टर साहबले सक्नु सिग्नेचर गर्दै हुनुहुन्छ होला क्या।
मात्र यसरी बिक्री भइरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
त्यसरी बिचमा नजोडिदिनु न, यहाँ हाम्रो कार्यक्रम त्यो हुन्छ क्या, ब्रेक हुन्छ क्या फेरि।
यता आउनु।
ल यो छ, एकदमै भिडभाड छ दर्शक महानुभावहरू, भिडभाड छ।
एकैछिन पर्खिदिनु होला, एकैछिन, एकैछिन, एकैछिन।
ल हेर्नुहोस्
ल एकैछिन नचिलाउनु न। अब यो 10वटा ल्याउनु त यहाँ, यो सकौँ पहिला कार्यक्रम।
यहाँ 10वटा
यो एउटा चाहिँ साइन गर्नु त अघि यहाँ उहाँलाई
अनि
यो तपाईँहरूलाई यो एउटा स्किनमा यो चाहिँ मस्काउने चम्काउने घरमा चाहिने
अत्यन्तै भिड छ दर्शक महानुभाव।
ल अब यता
सबै। यो चाहिँ नेपाली प्रोडक्ट यो चाहिँ हजुर हाम्रो नेपालमै उत्पादित भएको, उहाँहरूले यो प्रमोट गर्दै हुनुहुन्छ।
सेसेहान चेम्जोङलाई उहाँहरूले 10वटा पुस्तक होइन, यो पनि 10वटा यहाँ छ, यो पनि सेसेहान चेम्जोङलाई महावीर
उहाँहरूले यो आज पुस्तक एउटा किन्दाखेरि
ल हेर्नु,
ल प्रवासमा रहेर चाहिँ आफ्नो गाउँको स्कुलमा पठाउनु हुनेहरूका लागि डाक्टर साहबले केही भनिदिनु होला।
हजुर नाम पनि लेख्नु भएको छ।
ल, परदेशमा रहेर गाउँलाई सम्झेर गाउँको स्कुललाई गाउँलेहरूलाई चाहिँ किताब किनेर पठाउन हुने एकदम ठुलो ठुलो मन भएको भाइहरू सबैलाई, भाइ बहिनीहरू पनि होला, सबैलाई चाहिँ एकदम धन्यवाद छ। ल
ल यहाँबाट
ओके, मेरो पनि धन्यवाद तपाईँलाई। ल
एउटा तेर्सो फोटो,
ल, यहाँ किताब चाहिँ फोटो हान्नु, फोटो
एउटा फोटो हाल्नु।
एउटा चारजना र दुईजनाको लागि,
ल यस्तो छ दर्शक महानुभावहरू, अत्यन्तै धेरै किताब बिक्री भइरहेको जानकारी गराउन चाहन्छु।
ल
चिनेका छौँ यहाँनिर पालो पर्खिनु यो हेर्नुहोस् यहाँनिर भिड।
मामालाई एउटा
आउनु त तपाईँ पहिला
आउनु न,
हाम्रो यता फोटो पनि लिइदिनुहुन्छ।
यो छ दर्शक महानुभावहरू,
भसुरबाट आउनु भएको छ, भसुरबाट उहाँ सबै आउनुहोस्, बस्नु, सबै फोटो खिच्ने यता आउनु, सबै बस्नुहोस्। ल है, बस्नु है, फोटो खिच्ने के गर्ने एउटा भाइ फोटो खिचिदिनु त, यो बहिनीहरूको यो हेल्पमा आउने क्या।
अलिकति अलिकति खै
ल बस्नु है, उता मिलेर मिलेर बस्नुहोस् है।
सबैजना मिलेर बस्नु।
यो भिडभाड यहाँनिर किताब किन्नलाई यो भिडभाड छ दर्शक महानुभावहरू, अत्यन्तै धेरै भिड देख्न सक्नुहुन्छ।
उता हेर, उता
यो तरिकाले चारजना ल हेर्नुहोस्, ठुलो सङ्ख्यामा यसरी आउनु भएको छ सबैजना एकसाथ।
हुन्छ, यो लिनु त। ल भयो, ल
पुरै आउँदाखेरि राम्रोसँग पढ्ने है, कोसिस गर्ने, अनि अलि चाहिँ ढङ्गले आउने। ल मेरो एसई दिएर मेरो यो किताब तिमीहरूको स्कुलमा गयो होला, यहाँ धेरैले भोजपुरतिर किताब पठाएको छ, आउँछ है। अनि उति बेला यो एसई दिएर यो किताब पढ्ने है, अनि पढेपछि सबै कुरा मैले भनेको कुरा त्यही छ, सबै तिमीहरूकै लागि, विद्यार्थीको लागि लेखेको, बुझ्यौ?
धन्यवाद, हस्, धेरै धेरै धन्यवाद।
नानी बाबुहरूलाई उहाँले आशीर्वाद दिनु भएको छ। मैले नपढे पनि यस पछाडि मेरो किताब अनिवार्य पढेर ठुलो मान्छे बन्नु होला भन्ने उहाँले भनिसक्नु भएको छ दर्शक महानुभावहरू।
फोटो खिचिदिनु त, म घुमाउँछु।
आज त झन् यो अत्यन्तै भिड पो भयो त। ल हेर्नुहोस्, यस्तो छ। आज चाहिँ किताब सँगसँगै अर्को एउटा उपहार पनि आएको छ। अघि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। डाक्टर महावीर पुनको किताब पढेर ज्ञान बटुल्नुहोस्, महावीरको पितम्बर प्रयोग गरेर भाँडा चम्काउनुहोस्। दर्शक महानुभाव, ल हेर्नुहोस्, अत्यन्तै ठुलो मात्रामा भिड देख्न सक्नुहुन्छ। जब सास बढ्दै जान्छ धरानमा, तब किताब बिक्री अत्यन्तै धेरै हुने गरेको छ।
सबै जानुपर्छ होला हौ।
मामा मोबाइल
के
एकछिन मोबाइल चार्ज
ल हेर्नुहोस्, भिड।
ल भाइ बहिनी आउँ यता, पुस्तक यता छ, पुस्तक लिने यता तल तल तल। ल ल मामा पुस्तक लिनुहोस् न, फोटो खिच्नुहोस् न।
एकछिन है, एकछिन।
तपाईँको नाम त पहिलेदेखि सुने हो, तर अब समय बल्ल बल्ल भेट भयो आज यो भानु चोकमा। मेरो त यहीँ हो, मेरो यहीँ बस्यो। अनि म चाहिँ लगातार शमशेर लिम्बू। तपाईँको चाहिँ चर्चा त सुनेको छ। अनि तपाईँलाई भोलि बेलुकी एकछिन मेरोमा, तपाईँ बसेकोदेखि पल्लो घर हो मेरो।
ए
भोलि बिहान चाहिँ एकछिन बेलुका भेट।
ल उहाँले आफ्नो घरमा निमन्त्रणा पनि गर्नुभएको छ।
मैले त अहिले तपाईँको चाहिन्छ 5वटा मात्रै लिँदै अहिले बाटोमा भयो कि ल तपाईँलाई अलिकति सहयोग गर्न विचार थियो।
खै त ऊ फोटो हो त्यो।
फोटो होला।
उहाँले सहयोग सँगसँगै उहाँले घरमा पाहुना पनि निमन्त्रणा गर्नुभएको छ दर्शक महानुभावहरू।
ल कुराकानी त थुप्रै छ, तर अब समय अनुकूल।
पैसा चाहिँ यता तल पे गर्नुहोस् ल।
यस्तो छ स्थानीय धरानकै
सर यता
पैसा कहाँ
स्थानीय
3750।
निकै माया पाउनु भएको छ धरानमा उहाँले।
यो चाहिँ तपाईँ बोक्नु न।
हेर्नुहोस् यहाँ भिडभाड छ।
3750 हो।
हजुर, 5वटा।
1000, 2000, 3000, 4000।
जानु न भाइ, सबै ग्रुप जानु, यहाँ खिचिदिन्छ, यहाँ क्यामेरा दिनु, सबै जानु,
आमामा
सबै जानु, भाइ पनि जानु।
सबै
जानु त्यहाँ।
भिड छ दर्शक महानुभावहरू।
यता अर्को बहिनीलाई भनेको।
हेर्नुहोस् यहाँनिर महावीर टी सर्टको अर्थ अघि जुन तपाईँहरूले सुनिसक्नु भएको छ दर्शक महानुभावहरू, महावीर टी सर्ट लगाएर उहाँहरू आउनु भएको छ। हेर्नुहोस् यहाँनिर महावीरको ज्यूसँग महावीरको टी सर्ट देख्न सक्नुहुन्छ। यसको अर्थ तपाईँहरूलाई थाहा भइसकेको छ दर्शक महानुभावहरू। अघि थुप्रो कुरा बताइसक्नु भएको छ, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अघि उहाँले भनिसक्नु भएको छ महावीर पुन्जीको किताब पढेर ज्ञान बटुल्नुहोस्, हाम्रो महावीर पितम्बर प्रयोग गरेर भाँडा चम्काउनुहोस्। कुरा त्यति हो, योभन्दा धेरै केही पनि होइन दर्शक महानुभावहरू। ल
ल माथि पनि अटोग्राफ। ल
यस्तो छ दर्शक महानुभावहरू, सानो बाबु यहाँनिर हाम्रो एकजना ओ ल दार्जिलिङबाट आउनुभएको पाहुनाहरू हुनुहुँदो रहेछ।
दार्जिलिङबाट आउनुभएको उहाँहरू धरान रन गरेर
दार्जिलिङबाट आउने पाहुनाले उहाँलाई पोलेको मकै दिनुभएको छ। ल उहाँ हाम्रो दार्जिलिङदेखि आउनुभएको पाहुनाले डाक्टर साहबलाई हरियो मकै। यस्तो छ दर्शक महानुभावहरू, माया भन्ने कुरा यो छ। उहाँहरूले दिनुभएको छ, टाढोको पाहुनाहरू विशेष धरान रनमा आउनु भएको रहेछ।
सानो बनाइदिनु न।
ल हाम्रो सरिन तामाङज्यू आउनु भएको छ, उहाँको हातमा पैसा देख्नुहुँदैछ दर्शक महानुभावहरू। उहाँले 20वटा किताब लानु भएको छ।
भाइको 20वटाको क्यास आयो।
हजुर,
हजुरको म्यानेजर यता फर्किनु होला कृपया।
ल उहाँले 20वटा किताबको क्यास दिँदै हुनुहुन्छ।
ल
सरिन तामाङ।
सरिन तामाङलाई धेरै धेरै धन्यवाद। उहाँले 20वटा किताब किनेर महावीर पुनको यस अभियानमा धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
योभन्दा अगाडि नि 12वटा किताब लगेको छु मैले,
योभन्दा अगाडि धेरै
12, 20, 32वटा भयो, 32वटा।
32वटा किताब।
धरानको साथीभाइहरू धेरै धेरै सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
ल यसरी उहाँले धन्यवाद पनि दिनुभएको छ।
ए तपाईँको व्यवहार हो त। आउने बित्तिकै मेरो सपना थियो दाइको उसमा सहयोग गर्ने, आउने बित्तिकै मैले सहयोग गरेँ। म हिँड्न सकिनँ, मेरो व्यस्तता बेसी छु, म अब पछि भेट्छु जाने बेला।
बाढी बाढी खाऊ होइन,
भयो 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 भयो।
ल आदिने
अन्त बाढी बाढी
दाइ मिस you, म सधैँ तपाईँको साथमा छु ल।
ल यसरी सरिन तामाङज्यूले उहाँलाई त्यो कुरा पनि राख्नु भएको छ दर्शक महानुभावहरू।
म ओहो नमस्कार नमस्कार।
के अरे?
सोल
ए
यसरी उहाँको लागि पनि गर्दै हुनुहुन्छ दर्शक साहबहरू। निरन्तर छ दर्शक महानुभावहरू, निरन्तर छ धरानमा किताब बिक्री हुने। मैले हजुरहरूलाई थुप्रै देखाइसकेको छु उहाँको यो अभियानको भिडियोहरू कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला दर्शक महानुभावहरू।
15-16मा
गते टाइम मिलाएर चाहिँ कहीँ जाँदैन। हेलिकप्टर ल्याए पनि नजाने भन्ने। अब यहाँ डुबो, अब झापाको मान्छेले बोलाउँछ, काठमाडौँको मान्छेले बोलाउँछ, उहाँ के अरे उहाँ बुटोलको मान्छेले बोलाउँछ। अब कहाँ जाने? अब चाहिँ यहाँ बस्ने हो, गर्दै गर्दै जाने हो, जहाँ ठ्याक्कै हो।
म लाग्यो अहिले, म लाग्यो मिलेको ल लाग्यो।
आज हाम्रो जुस दिने यहाँनिर एकजना महानुभाव हुनुहुन्छ, उहाँसँगको एउटा मैले अस्ति छोटो संवाद गरेको थिएँ, फेरि उहाँ आउनु भएको छ जुस लिएर डाक्टर साहबलाई। यस्तो छ ल, हरेक साँझ यसरी उहाँले ल हेर्नुहोस्, ल
धन्यवाद छ है।
धन्यवाद भाइ, धन्यवाद।
उहाँलाई ल धेरै धेरै धन्यवाद छ। उहाँले यसरी हरेक साँझ एक ग्लास जुस लिएर दिनुहुन्छ। यस विषयमा मैले यस्तै जानकारी गराइसकेको छु दर्शक महानुभावहरूलाई।
ठुलो हुने है, ठुलो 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 कहाँ गाई गयो?
बाबु यता यता
यता यता क्यामेरामा हेर्न, क्यामेरामा अलिक माथि गरेर यसरी माथि यसो गरेर हो, त्यसरी।
ल
एकछिन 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 बाबु एकछिन, बालो आउँछ ल। ल ल ल ल, त्यो वैज्ञानिक डाक्टर साहबसँग ल।